त्यसलाई बुझ्नु। जस्तो दोस्रोमा मानदेव लेख्यौँ, मानदेवको कुरा हेरौँ है त। ल हेर्नुहोस् मानदेव, अब मानदेवले के के गरे भन्ने कुरा हेर्नुहोस् त। अब मानदेवले के गरे भन्नेमा जस्तो सुरुमा मानगिरह बनाए, मानगिरह बनाए, गिरह भनेपछि घर है, मानगिरह बनाए।
सर।
अब घर बनाइसकेपछि मानगिरह, गिरह भनेको घर, घर बनाएपछि के गर्नुपर्छ? घरमा के का लागि घर बनाइन्छ? बस्नुलाई। अब त्यही भएर यिनले के गरे? गोकर्णमा बस्ती बसाए। ल हेर्नुहोस् है, मैले यसरी सम्झेँ, गोकर्णमा बस्ती बसाए। ल हेर्नुहोस्, पहिला घर बनाए, घर बनाइसकेपछि के गरे? बस्नुपर्छ, त्यही भएर गोकर्णमा बस्ती बसाए। अनि गोकर्णमा बस्ती बसाइसकेपछि अब के भयो? अब बस्ती बसाइसकेपछि तपाईँलाई त किन बेच गर्नु पर्यो नि त, सरसामान खानपिन सबै कुराहरू हुन्छ, त्यसै बस्ती मात्रै बसाएर हुँदैन। त्यसो भए खानपिन किन बेच गर्नका लागि के चाहिन्छ? पैसो चाहिन्छ। अब पैसो चाहिन्छ भने यिनलाई पैसा निकाले, के पैसा निकाले? मानाङ्क मुद्रा निष्कासन, मानाङ्क मुद्रा निष्कासन गरे। अब यो मानाङ्क मुद्रा निष्कासन गरिसकेपछि मैले के सम्झेँ भने पैसा निष्कासन गरे, मुद्रा भने पैसा हो। अनि पैसा निष्कासन गरिसकेपछि अब हेर्नुहोस् है, पैसा निष्कासन गरेपछि चाङ्गु नारायणको मन्दिर, अब मन्दिरमा चलाएको सम्झ, चाङ्गु नारायणको मन्दिर निर्माण, चाङ्गु नारायणको मन्दिर निर्माण गरेर राजा को उनले यिनै मानदेवलाई चिन्छ। अनि यो चाङ्गु नारायणको मन्दिर बनाइसकेपछि अब यिनले के गरे भने मन्दिर के का लागि बनाइन्छ? पूजा गर्न। पूजा गर्ने के को पूजा गरे भने नाग र बासुकी, नाग र बासुकीको पूजा गर्ने चलन, पूजा गर्ने चलन चलाए, पूजा गर्ने चलन चलाए, नाग र बासुकीको पूजा गर्ने चलन चलाए। अनि यो पूजा गर्ने चलन चलाइसकेपछि अब यिनले के भन्यो भने मैले त ओहो घर पनि बनाएँ, बस्ती पनि बसाएँ, मुद्रा पनि निकालेँ, मन्दिर बनाएँ, सबैलाई पूजा गराएँ आऊ भने यत्रो गरेँ, अब यो सबै कुरामा रेकर्ड राख्छु भने त्यो रेकर्ड राख्नलाई के गरिन्छ भनेपछि हेर्नु त, अब अहिले भएपछि कापीको पानामा टिपेर राख्नुहुन्थ्यो, अनि त्यसरी कम्प्युटरमा टाइप गरेर राख्नुहुन्थ्यो। त्यति बेला न त कम्प्युटर थियो न त कापीको पाना थियो। अब के गरिन्थ्यो भनेपछि हेर्नुहोस् है, अब के गर्ने भनेपछि त्यति बेला ढुङ्गामा लेख्ने चलन थियो, त्यसलाई भन्छ ढुङ्गा कुटेर लेख्नु, त्यसलाई भन्थ्यो के? शिलालेख भन्छ है त, शिलालेख। त्यही भएर उनले के गरे? चाङ्गु नारायणको शिलालेख, चाङ्गु नारायणको शिलालेख, शिलालेखको स्थापना गरे, स्थापना गरे है, चाङ्गु नारायणको शिलालेखको स्थापना गरे। अनि यो चाङ्गु नारायणको शिलालेखको स्थापना गरिसकेपछि हेर्नुहोस् त, अब शिलालेख भनेको त लेखेर राखे। यिनले के भने म कुनै बेला मानदेव भन्ने राजा थिएँ, यतिदेखि यतिमा शासन गरेको थिएँ, यस्तो घर बनाएँ, यसरी बस्ती बसाएँ, यस्तो मुद्रा निकालेँ, यस्तो मन्दिर बनाएँ, यसरी चाहिँ मैले चाहिँ पूजा गर्ने चलन चलाएँ, सबैले पूजा गरे, सबै कुरा भएको के लेखेँ? शिलालेख लेखेँ। यिनले लेखेर राखिदिए। अनि यो लेखेर राखेपछि के भयो? सबैले देखे, प्रमाण भयो नि त। यो चाङ्गु नारायणले लेखेर राखिदिए, अनि सबैले देख्ने गरेर राखिदिए। राखेपछि सबैले देख्यो, ओहो मानदेव भन्ने मान्छे राजा रहेछ, यिनले यत्रो काम गरेछन् नेपालमा भनेर सबैले देखे। यो देखेपछि सबैलाई प्रमाण देखाए नि त। हो, यो प्रमाण देखाइसकेपछि यिनलाई त्यही भएर नेपालको पहिलो प्रमाणिक राजा भनेर चिन्थ्यो। किनभने यत्रो शिलालेख राखे, यो नेपालको पहिलो शिलालेख है, यो चाहिँ पहिलो हो। यो शिलालेख भनेको नेपालको पहिलो, योभन्दा अगाडि कहिल्यै शिलालेख स्थापना गरिरहेको थियो, पहिलो शिलालेख हो। यही शिलालेख गरेको कारणले गर्दा सबैलाई देखाए, सबैलाई देखाएपछि के भनिन्छ? प्रमाण देखाए। त्यही भएर यिनलाई नेपालको पहिलो प्रमाणिक राजा, पहिलो प्रमाणिक राजा, प्रमाणिक राजा, यिनी नेपालको पहिलो प्रमाणिक राजा हुन्। अब पहिलो प्रमाणिक राजा भए पहिलो हुनु भने के हो? सबैलाई जित्नु। त्यही भएर यिनले के गरे? मैले सबैलाई जितेर विजय गरेँ, त्यही भएर म विजय जात्रा चलाउँछु भने विजय जात्राको चलन चलाए, चलन चलाए। मैले यसरी सम्झेको। हेर्नुहोस् है, मैले यो क्रमशः किन लेखेको छु भने चाहिँ एकपछि अर्को सम्झेको। मैले के भनेर सम्झेँ? ल लेख्नुहोस् पहिला, अनि सम्झेँ, फेरि एकचोटि भन्छु। सर स्टेप बाई स्टेप सम्झेको। कसरी सम्झेँ भने ल हेर्नुहोस्, पहिला मान गिरह, मानदेवले आफ्नै नामको एउटा गिरह बनाए। गिरह भनेको घर हो। यो घर बनाइसकेपछि त्यसमा घर के का लागि बनाउनुहुन्छ तपाईँहरू? बस्नका लागि बनाउनुहुन्छ। त्यही भएर उनले के गरे? बस्ती बसाए। पहिला घर बनाए, पछाडि बस्ती बसाए।
अब यो बस्ती कहाँ बसाए? गोकर्ण बस्ती बसाए भनेर सम्झे। अनि यो बस्ती बसाइसकेपछि मैले अघि नै भनिसकेँ, बस्ती बसाएर मान्छेको बस्ती मात्रै बसाएर हुँदैन, किन बेच सबै कुरा चाहियो नि। त्यो सबै कुरा तपाईँसँग भएको सामान मसँग, मसँग भएको सामान तपाईँसँग पुर्याउने माध्यम के हुन्छ? पैसा हुन्छ। जस्तो तपाईँलाई अहिले लाग्यो होला, तपाईँ र मलाई सम्बन्ध जोडिदिने केले जोडेको छ अहिले भन्नु त? तपाईँ र मलाई जोड्ने काम नेटले जोडेको छ भन्नु होला। तपाईँहरूलाई लाग्छ नेटले जोडेको छ, होइन कम्प्युटरले जोडेको छ, नै मोबाइलले जोडेको छ भन्नु होला तपाईँहरू, होइन दिमागले जोडेको छ, ज्ञान भएर पो भएको भन्ने लाग्छ। केही पनि सबै कुरा पैसा, पैसोले जोडेको छ तपाईँहरू मलाई। पैसो खै यहाँ देखिएन भन्नु होला। त्यो नेट के का लागि हाल्यो? केले हाल्यो हो? पैसोले हाल्यो। त्यो मोबाइल केले किन्यो? पैसोले किन्यो। अनि यो शिक्षा पाउनलाई के तिर्यो? पैसै तिर्यो। यो क्लास पढ्नलाई त्यसै पाइँदैन, पैसै तिर्यो। सबै कुरा केले जोडेको छ? पैसा हो। हरेक क्रियाकलापलाई चलायमान बनाउने के हो? पैसा हो। त्यही भएर मैले के भने, पहिला घर बनाएँ, अनि उनले बस्ती बसाए, अनि यो बस्ती बसाइसकेपछि के भयो त? बस्ती बसाएपछि हरेक कुरा चाहिँ सम्बन्ध बनाउनु पर्यो नि त। सम्बन्ध बनाउनलाई केले गर्दो रहेछ? पैसा। त्यही भएर मुद्रा निकालिदिए, अनि यो पैसा निकालेपछि अब पैसा कहाँ चढाउनुहुन्छ? त्यो सम्बन्ध पैसा कहाँ चढाइन्छ? मन्दिरमा। त्यही भएर के बनाए? चाङ्गुनारायणको मन्दिर बनाए। अनि मन्दिर बनाइसकेपछि के भने, ल आऊ मैले बनाएको मन्दिरमा पूजा गर। के को पूजा गर्ने भने नाग र बासीको पूजा गर। अनि यो नाग र बासीको पूजा गरिसकेपछि उनले के भने, ला मैले यत्रो धेरै काम गरेछु भनेर चाहिँ उनले के बनाइदिए, सबैलाई देख्ने गरेर एउटा लेखेर राखिदिए। त्यो लेखेर राख्नेलाई के भन्दो रहेछ त्यति बेला? शिलालेख भन्दो रहेछ। त्यही भएर चाङ्गुनारायणको शिलालेख गरे। यो पहिलो शिलालेख हो, त्योभन्दा कसैले लेखिदिएका थिएनन्, कसैले देखाएका थिएनन्। त्यही भएर उनलाई के भन्यो, बा प्रमाणपत्र देखाइदिए। लेखेर राख्ने भने त प्रमाणपत्र हो नि त। प्रमाणपत्र देखाएको भएर यिनलाई के भने पहिलो प्रमाणिक राजा बने नेपालको हो। पहिलो हुनु भनेको के हो? सबैलाई जित्नु हो। त्यो जित्नु भनेको अर्को अर्थ विजय हो, विजय जात्रा हो। यसरी मैले कर्म चाहिँ यो तपाईँले कसरी सम्झिनुहुन्छ आफ्नो आफ्नो हिसाबले। ल यो।